हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद। त्यही नै हो, जसरी पहिले अब मेरो यात्रा अगाडि बढिरहेको थियो होइन, भोइस अफ नेपाल हुनुभन्दा अगाडि पनि म म्युजिकमै थिएँ र त्यसरी नै अब निरन्तरता दिइरहेको छु। भोइस अफ नेपाल पछि चाहिँ अब एउटा अलिकति सोच विचार गरेर जिम्मेवारी बढे जस्तो महसुस भएको छ र अब दर्शक श्रोताहरू मलाई सपोर्ट गर्नेहरूले सबैले खै त एउटा अझ मिठो एउटा प्रस्तुति चाहियो भन्नुभएको छ, त्यही तयारीमा छु। छिट्टै आउँदैछ अब एक दुईवटा त राम्रो राम्रो गीतहरू भनौँ, अलिकति प्रिपेयर अलि राम्रो एउटा सिर्जनाको लागि समय लाग्दो रहेछ, त्यो भइरहेछ, छिट्टै आउँदैछ। जस अझ अझ एकदम मेहनतका साथ लागिरहेको छु सङ्गीतमा। बच्चैदेखि गीत सङ्गीतमा एकदमै रुचि। म जब चाहिँ मानव यो धरतीमा छु भन्ने जस्तो लाग्यो, मलाई फिल भयो, त्यतिखेरदेखि म सङ्गीतमा एकदमै एकदम एट्र्याक्टेड रहेछु भन्ने मलाई फिल भएको थियो। र पछि अब स्कुल स्तरका प्रतियोगिताहरू विभिन्न ठाउँमा सोजहरूमा गाउने क्रम बढेपछि र भोइस अफ नेपाल चाहिँ एउटा इन्टरनेसनल फ्रेन्चाइज भएको हुनाले मलाई केही न केही खुसी त अब मनमा थपिएको थियो। मैले एउटा इतिहास कायम गरेँ, पहिलो सिजनमा जितेँ भनेर एकदमै खुसी लागेको थियो होइन। अब त्यो भित्रभित्र त्यो खुसी दबाइरहेको थिएँ, अब प्रदर्शन गरिरहेको थिइनँ। अनि जे भोइस अफ नेपाल भएपछि त्यही हो, जस्ट एउटा जिम्मेवारी थपिएको जस्तो महसुस भयो। अनि अब मलाई फ्यानहरूले, दर्शक श्रोताले हेर्ने नजर अलि चेन्ज भएको जस्तो फिल भयो होइन। तर पनि म चाहिँ अब पहिला जस्तो थिएँ त्यस्तै रूपमा अगाडि नै देखिन चाहिरहेको छु भनौँ, केही चेन्जेस नै नआओस् म होइन, त्यो सोचिरहेको छु। भोइस अफ नेपाल भनेको एउटा ग्रेट प्लेटफर्म हो होइन, आफ्नो प्रतिभा देखाउने, धेरैजनाले देखाउन पाउनुहुन्छ एउटै स्टेजमा। अब त्यो माथि जानु, अब कुनै चरणबाट बाहिरिनु, अब हार्नु जित्नु भनेको अर्को छुट्टै पाटो, रियल अब पाटो त लाइफमा अब म्युजिक फिल्डमा उत्रिनुहुन्छ भने त्यो एउटा रियल कम्पिटिसन छ होइन। त्यो रियालिटी सो भनेको एउटा एक्सपिरियन्स गेन गर्ने कुरा र न्यू कमर्सहरूलाई त्यो एकदम भरपुर त्यसको लागि फाइदा लिनु होला होइन, मेहनत गर्नु होला भोइस अफ नेपालको जुन फ्रेन्चाइजभित्र रहिन्जेलसम्म होइन। त्यो भन्न चाहन्छु, सबैलाई शुभकामना दिन चाहन्छु। धेरै राम्रो राम्रो प्रतिभाहरू अहिले पनि आउनु भएको छ, अझ झन् अब भनौँ यति धेरै प्रतिभाहरू हुनुहुँदैछ नेपालमा, देखिरहेछ, विदेशबाट पनि आउनु भएको छ नेपाली गीत सङ्गीतलाई माया गर्ने, नेपाली गीत गाउनेहरू सबैजना, सबैलाई एकदम शुभकामना दिन चाहन्छु।
अन्त्यमा तपाईँका स्वरका प्रेमीहरूलाई, श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अब जसरी सिडिबिजी अधिकारी पहिलेदेखि स्ट्रगल गर्दैछ, अझै पनि स्ट्रगलमै छु म। अब गीत सङ्गीतमा लागिन्जेलसम्म अझै केही एक्सपिरियन्स गेन गर्दै होइन, केही सिक्दै अझै पनि सधैँभरिलाई नै एउटा स्ट्रगल नै रहिरहनेछ होइन। दर्शक श्रोताले के मन पराउनुहुन्छ, कस्तो मन पराउनुहुन्छ, त्यसरी नै प्रेजेन्ट हुने लक्ष्य हुन्छ हाम्रो। र अब मेन कुरा त नेपाली गीत सङ्गीतलाई सबैले माया गरिदिनु होला भन्न चाहन्छु। र नेपाली गीत सङ्गीत भित्रको एउटा भनौँ सिडिबिजी अधिकारी पनि जसले नेपाली गीत सङ्गीतमै साधना गरिरहेको छ उसलाई पनि एउटा माया गरिदिनु होला सधैँ चाहिँ यसरी नै भनेर। अब जस्तो टाइटल विजेता भयो, ल अब यसलाई चाहिँ अब मैदानमा छोडिदिए हुन्छ भन्ने तरिकाले नसोचिदिनु होला। अब अझै पनि जिम्मेवारी छ एकदम, अब सल्लाह सुझावहरू अझै पनि चाहिन्छ, कसरी अगाडि बढ्ने भन्ने कुरा, र त्यो माया अझै बढाउन जरुरी छ। जसरी मलाई माया गर्नुभएको छ त्यसलाई थप्नुपर्ने छ र म निरन्तर सङ्गीतमा लागिरहँ, उहाँहरूको आशीर्वाद पाइरहँ।
स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू र म यति बेला झापामा आइपुगेको छु। झापाको बिर्तामोडमा The Voice of Nepal Season 2 का विनर राम लिम्बू र उहाँका भाइ लक्ष्मण लिम्बूसँग आज म विशेष कुराकानी गर्दैछु। यहाँले हाम्रो हाइलाइट्स हेरेर पनि कतिपय चिज थाहा पाइसक्नु भएको छ। सो यो जुम्ल्याहा जोडी भनौँ अथवा दाजुभाइको एउटा एक्सक्लुसिभ इन्टरभ्यू आज म प्रस्तुत गर्दैछु। यहाँले पक्कै पनि मन पराइदिनुहुन्छ र यो सामग्रीलाई सेयर गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ र लाइक गरिदिनुहुन्छ भन्ने पक्कै पनि मैले विश्वास लिएको छु। The voice of नेपालमा एक हिसाबले धेरै दर्शक श्रोताको मन जितेका राम लिम्बूका केही विषयहरूको खुलासा आफ्नो भाइ लक्ष्मण लिम्बूले गर्दै हुनुहुन्छ र लक्ष्मणको बारेमा पनि तपाईँलाई केही जिज्ञासाहरू होला, लक्ष्मणको बारेमा पनि आज केही नयाँ कुराहरू पक्कै पनि तपाईँले थाहा पाउनुहुनेछ। सो यो इन्टरभ्यूलाई अन्तिमसम्म हेरिदिनु हुनेछ मलाई विश्वास छ। So let's go and begin this in.
होइन, यो त सुरुवात मात्रै, अहिले नै केही नै भएको छैन। अहिले अब बल्ल दर्शकहरूले त्यो माया गरेर एउटा पहिचान बनाइदिनु भएको छ, मलाई यहाँसम्म पुऱ्याइदिनु भएको छ। त्यसलाई सदुपयोग गरेर जब म एउटा आफूमै अब्बल हुन सक्छु, एउटा लङ लास्टिङ जान सक्छु, अनि त्यतिखेर मात्रै रेडी हुन्छु जस्तो लाग्छ।
तपाईँ चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ आफ्नो अडियन्सलाई र लक्ष्मणजीले बताउनु भएको कुराहरूमा?
अब जति पनि अब लक्ष्मणले कुरा भने सबै कुरालाई म लिनेछु। अनि किनभने उसले मलाई एकदमै धेरै सपोर्ट हेल्प गरेछ, जस्तै मेरो दाजुले पनि हेल्प गरेछ, मेरो दिदीले, मेरो फ्यामिलीले, होलले मलाई एकदम धेरै सपोर्ट गर्नुभएको छ। त्यो सपोर्टमा म कहिल्यै बिर्सिँदिनँ। र मुख्य भनेको मेरो अडियन्सको सपोर्ट, जुन सपोर्टले गर्दा आज म यहाँ छु। यदि उहाँहरूको सपोर्ट नभएदेखि आज म राम लिम्बू यो स्थानसम्म पुग्दैन थियो। त्यही कारणले गर्दाखेरि मलाई यति मात्रै छ कि मैले अब म्युजिकमा हराउनु भएन र जुन मलाई एउटा ठाउँ दिनुभएको छ त्यसलाई कायम राख्न सक्नु पऱ्यो, त्यही नै हो।
स्वागत छ हजुरलाई।
Thank you so much सुषमाजी र रङ्ग खबर हेरेर बस्नुभएको सम्पूर्ण मेरा आफन्तजनहरूलाई नमस्ते।
बजारमा वर्षौँपछि लिएर आउनुभएको छ, कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
वर्षौँपछि लिएर आएको जस अहिलेसम्म मैले यो हुन्छ नि एक्टिङको कुराहरूमा पनि फर्स्ट एक्सपिरियन्स होइन, मैले नमान्दा नमान्दाखेरि पनि अब साथी अब दाजुहरूले मलाई ऊ गर्नुभयो, इन्सपायर गर्नुभयो। र अर्को कुरा गीतको अरेन्जमेन्ट पनि मैले आफैले गरेको यो गीतको, त्यो हिसाबले एकदमै राम्रो कम्प्लिमेन्ट्सहरू गरिरहनु भएको छ, कमेन्ट्सहरू दिइरहनु भएको छ, थ्याङ्कफुल। म अब विनर अनाउन्स भइसकेपछि त यहाँनिर पनि एकदमै बिजी भएँ। म पूर्व गएँ, मेरो जन्मघरहरू होइन, ठाउँहरू। अनि त्यस पछाडि फेरि अमेरिका गइसकेपछि घर फर्केपछि चाहिँ त्यहाँको इभेन्ट्सहरू, त्यहाँ मलाई welcome गर्ने प्रोग्राम तपाईँहरूले हेर्नु पनि भयो होला भिडियोजहरू होइन। त्यसपछि टक्कै त्यो अब दसैँ तिहारको माहौल थियो, एभ्री विकेन्ड जस्तो म इभेन्टमै क्या सोजहरूमै व्यस्त भएँ, गीतहरू पनि रेकर्ड गरेँ। त्यस पछाडि हाम्रो बिचमा दुबईको टुरहरू पनि भयो, कार्यक्रमहरू गरेँ। त्यहाँनिर हामीलाई माया गर्ने हुने सबै आफन्तहरूलाई भेटेँ, प्रत्यक्ष भेट्दाखेरि उहाँहरूले गर्नुभएको मायाको त्यो अनुभव फिल गर्नु पाएँ होइन। सो त्यो हिसाबले एकदमै टाइम चाहिँ टाइट नै थियो। अब बिचमा फेरि यहाँ आएर होइन त्यो कुराहरू भयो, म्युजिकमै बिजी भएँ। अब सकेसम्म त विदेशमा उतै बसेर पनि रेकर्डिङ्सहरू पनि गरेँ, बिचमा धेरैवटा गीत पनि रिलिज भयो यस्तोमै।
किरणजी, हुन्छ नि एउटा यो विनर भइसकेपछिको फ्यान फलो छुट्टै किसिमको कमाउनु भयो होइन, नेगेटिभ पनि आइरहेको थियो भने पोजिटिभ पनि धेरै नै आइरहेको थियो होइन, नेगेटिभ पोजिटिभ त जहाँ पनि भइ नै हाल्छ। त्यो फ्यान कमाउँदाखेरि चाहिँ कतिको आनन्द फिल भयो र कस्तो कस्तो प्रकारको फ्यान पाउनुभयो?
वर्षौँ पछि फेरि पनि तिमीलाई भेट्दा बितेका पलहरू सबै आँखाले खोल्दा, आँखा आँखा बोले तर ओठले बोल्नै सकेन, मनले बोल्यो त्यो मनसँग कुरा मनमै रह्यो। Thank you.
Thank you so much. हजुरलाई बेस्ट विशेष आगामी।
Thank you, thank you हजुर।
किरणजी र करणजीको चाहिँ के छ, चिनजान छ?
मेरो उहाँसँग चिनजान छ।
ए।
चिनजान चाहिँ छ, तर जस्तो अब त्यस्तो घनिष्ठ मित्रता चाहिँ होइन, किनभने उहाँ खुदनाबारीबाट बिलङ्स गर्नुहुन्छ, म जन्मिएको पत्री क्याम्प हो।
ए।
अनि हाम्रो क्याम्पमा कहिले पनि भेट भएन। अनि आफ्टर युएस गए पछाडि चाहिँ उहाँसँग मेरो भेट भएको छ एक दुईचोटि।
ए।
अनि त्यस पछाडि जस्तै भोइसमा भेट भयो, जे होस् राम्रै मित्रता छ उहाँसँग मेरो त्यस्तो, तर त्यस्तो घनिष्ठ चाहिँ छैन, किनभने क्याम्पमा हाम्रो कहिले पनि भेट भएन। अनि उता चाहिँ भेट भयो, तर भेट भए पनि प्रोग्राममा नर्मली यतिकै हाई हेलो के छ त्यो टाइपको भेट भयो।
उता चाहिँ भेट भएछ।
अनि यहाँ आएपछि चाहिँ अलिकति केही समय हामीले जे होस् सँगै बिताउने मौका पायौँ। अनि सपोर्ट पर्सनल्ली सपोर्ट गर्नुभएको छ, उहाँले पनि सपोर्ट गर्नुभएको छ।
उहाँले सपोर्ट गर्नुभयो तपाईँलाई? पर्सनली? ए। ओके।
अनि अझै पनि मैले सम्झिँदाखेरि त्यो पललाई एकदमै धन्यवाद छु सबैसँग। मलाई जतिले नेपालभित्रबाट नेपाल बाहिरबाट जतिले साथ सपोर्ट गर्नुभयो नि, एक एक penny, single single penny, single single rupees पनि मेरो लागि सबैजनालाई फेरि पनि हृदयबाट धन्यवाद दिन चाहन्छु।
सँग the voice of Nepal season 5 को विनर विनोद राई हुनुहुन्छ। यद्यपि कतिपय अन्तर्वार्ता हेरी पनि सक्नु भएको छ होला, हामी लामो समयदेखि सँगसँगै छौँ, फिनालेसम्म सँगसँगै, फिनाले पछिको एउटा ग्रुप अन्तर्वार्ता पछि पनि अहिले म उहाँसँग व्यक्तिगत कुराकानीहरू, केही हिजो छुटेका कुराकानीहरू, किनभने हिजो भनेको अब अलिक विनर भएपछिका माहौलको मात्रै कुराकानी भएको थियो, आज एक रात बिताइसक्नु भएको छ, थुप्रै कुराकानी गर्नु छ। अब डिटेलमा कुराकानी गर्छु। The voice of Nepal season 5 को टाइटल जितिसकेपछिको त्यो भार कतिको गरुङ्गो भइरहेको छ होइन, जब जति मजा छ त्यति गरुङ्गो छ त्यो चिज पक्कै पनि, र उहाँका अन्य कुराहरू, साङ्गीतिक जीवनका कुराकानीहरू रहन्छ। ओके विनोदजी, फेरि पनि आर्टिस्ट गर्न स्वागत छ।
Thank you. मेरो मात्रै जित होइन, यो सबै हाम्रो भोइसको टिमको जित होइन, किनभने सबै अब भाइ बहिनीहरूले अब सपोर्ट गरिरहेको थिएँ, अब मेन्टली रूपमा सपोर्ट गरिरहेको थिएँ होइन, हरेक कुराले सपोर्ट गरिरहेको थिएँ। अनि त्यसै गरी अब जनताले त्यसरी नै चोइस गरिदिनु भयो। त्यो जति भोट आयो त्यो जनताले हाल्नुभएको भोट नै हो होइन। उहाँको एक एक भोटले गर्दाखेरि चाहिँ अब म केही अब केहीमा त हुन्छ नि, केही अङ्कले चाहिँ अब विजय भयो होला सायदै होइन। मकर दाई पनि एकदम राम्रो हुनुहुन्छ होइन, उहाँको पनि अब फ्यान फलोइङहरू एकदम राम्रो छ। पछिल्लो समय त मकर दाईकै मात्रै सोसियल मिडियामा देखिन्थ्यो होइन, अनि त्यो भएकोले गर्दाखेरि मलाई लाग्थ्यो मकर दाई हुनुहुन्छ जस्तो मलाई फिल हुन्थ्यो। तर
कम्पिटिसन तपाईँको अलिक बढी आफूलाई लागेको चाहिँ मकरजीसँग हो कि के हो?
त्यस्तो होइन, कम्पिटिसनको त हाम्रो त भावै थिएन खासमा। तर कस्तो भन्दाखेरि अब अडियन्सको छनौट हुन्छ नि, त्यो चाहिँ अब मकर दाईमा हो कि जस्तो मलाई पछिल्लो समय चाहिँ लागेको थियो होइन। तर हाम्रो त कम्पिटिसन त हाम्रो एउटा पनि कम्पिटिसन भएको थिएन हो। एक पैसा मैले खर्च गरेको छैन मेरो गोजीबाट, सब जनताले गर्नुभएको भोट नै हो।
आफ्नो तरिकाले लाखौँ लाख भन्छ नि मान्छेले, 10 लाख मेरो खल्तीबाट हालेँ बाँकी अरूले हालेँ भन्ने छैन।
त्यो मेरो खल्तीबाट एक पैसा गएको छैन। कति आयो के आयो मलाई केही थाहा छैन होइन। जनताले जति भोट गर्नुभयो त्यही हो क्या। यहाँ जतिजनाले मलाई भोट गरिदिनु भयो, भोट गरेर मलाई विन गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँले भोटै नगरे पनि एउटा हुन्छ नि इमोसनली अथवा हुन्छ नि फेसबुकमा सेयर गरेर, युट्युबमा तपाईँले कमेन्ट गरेर होइन, जसरी जसरी त मलाई अब सपोर्ट गर्नुभयो, तपाईँहरू सम्पूर्णलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आउँदो दिनमा अब म गीत सङ्गीतमै हुनेछु, तपाईँहरूले मलाई खोजेर हेरिदिनु होला। म म्युजिक इन्डस्ट्रीभित्रै हुनेछु।